Hey there. Subscribe to my channel.
यो यस्ता रीतिले बिन्ती चढाएपछि रामचन्द्र भगवान पनि त्यो बेलामा फेरि सीता माता जानकीलाई मनमा सम्झिकन नारायण आँसु झारेर रामचन्द्रले आँसु झारेर नारायण हे सीते, हे जानकी, आज मैले ल्याएर दरबारका महलमा राख्नुपर्ने रामलाई वनवास दिएर गए। दरबारमा राखेर भए त रावणले लान्थ्यो। वनमा लगेर पनि दुवै भाइ हुँदा पनि हामीले सुरक्षित गर्न नसकेर अर्काले तिमीलाई हरिकन लग्यो। यो मेरो ठुलो दोष छ हे प्यारे भनिकन नारायण भगवान त्यसै बेला अवसरमा नारायण परे मोरेछामा। हेर्दा हेर्दै देख्दा देख्दै परे मोरेछामा। नारायण जो यसरी प्रभुजी मोर्चा हुनुभएको देखेपछि सुग्रीव राजा आएर त्यो बेलामा फेरि लक्ष्मण भैया र सुग्रीव राजा दुईजना गएर दुवैपट्टि पाखुरीमा समातेर उठाएर जलसेचन गर्नुभयो। सारा प्रभुलाई जलसेचन गरेर ओहो प्रभुजी किन सो गर्नुभयो? हेर्नुहोस्, मसँग विशाल सेना छन्, एउटा हनुमान जस्तो मात्रै हो र कति सेना छन्, कति सेना छन्। यी सारा सेनाहरू लगेर पापी राजा रावणलाई हे प्रभुजी नारायण नमारी छोडिदिन। ए पापेको छोरीलाई कंस पापेको असुरलाई रावण असुरलाई नमारी छोडिदिन। यो राम असुरलाई हामी नमारिकन छोड्दैनौँ प्रभुजी, दङ्गा मान्नु पर्दैन, चिन्ता गर्नु पर्दैन भनिकन बिगाएर त्यसै बेला अवसरमा प्रभुजी यस्तो हुनुभयो भने त हाम्रो सार गइहाल्छ भनेर एकदम सारा ज्योतिषीहरू काके छेउमा राखे भन्न लाग्यो त्यो बेलामा फेरि। अब साइड हेरेर जानुपर्छ। अभिजित नक्षत्रमा पारेर दिनको 12 बजे मध्याह्न 12 बजेको अभिजित नक्षत्रमा साइड गरेर जानुपर्छ भनिकन त्यो बेलामा सारा सेनाहरू सजाएर भालु डाके बाँदर डाके सारा भएका बन्दरहरू जम्मा गरेर राम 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 देख्दै रमाइलो। कृष्ण गङ्गाको लीला देख्दै रमाइलो।
भालुहरू भए बाँदर पनि ताल तालका छन्। कोही फुच्चे बाँदर अहिले जान्छ, कोही भेडु बाँदर, भेडुले बाँदरहरू। अब त्यो उसमा वृत्तान्त कहे अनुसार त यहाँ भन्न सक्ने किसिमका बाँदरै छैन, हामी जानेकै छैन त्यो। त्यस्ता जात जातका बाँदरहरू आए, केसरी आए। त्यो बेलामा सभा बस्यो। सारा सभा भएपछि रामचन्द्रका भगवान साक्षात शङ्कर। अब शङ्करको ध्यान नगरी मेरो इष्ट देवता भनेका शङ्कर हुन्। शङ्करको ध्यान गर्छु भनिकन भगवान रामचन्द्र पनि त्यो बेलामा फेरि दैव हरि ध्यानमा बसेर साना साना ध्यानमा बसेर नारायण।